रमेश लेखक गृहमन्त्री भएको गृह प्रशासनको नागरिकता, मैले भने यो हातमा भएको नागरिकता मेरो हो, जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो। यो बोरामा भएका नागरिकतादेखि हजारौँ दलितहरू, लाखौँ दलितहरू चाहिँ नागरिकता त्याग गर्ने र गृहमन्त्रीले हामीलाई छुँदैनन् भने, गृहमन्त्रीको कानुनले हामीलाई छुँदैन भने उनीले जारी गरेको नागरिकता, उनी नेतृत्वको प्रशासनले जारी गरेको नागरिकता दलितहरूले बोक्दैनन्, यो कुरा त्याग गर्छन् नागरिकता।
जस्तो आज तपाईँ नागरिक त्याग्नुहुन्छ, भोलि घर त्याग्नु होला, पर्सि जमिन त्याग्नु होला, देशै त्याग्नु होला, यो राम्रो पक्ष त हो र?
होइन, मैले फेरि पनि भने हामीले यो समाजमा अपमान खेप्नुपर्छ भने यो समाजसँग एकचोटि हामीले आँखा जुदाउनुपर्छ, यो समाजलाई एकचोटि हामीले भन्नुपर्छ नागरिकता त्यागे बापत। मैले फेरि पनि भने यो अपमानको नागरिकता बोकेर दलितहरू यो अपमानित शासकहरूको शासित त्यो चाहिँ त्यो खालको जनता बन्न चाहँदैनन्। पहिला दलितहरूलाई तिमीलाई नागरिकता हुन्छ भने यो नागरिकता के गर्ने, यसलाई चाहिँ न घोटी खान मिल्ने न पोली खान मिल्ने, यो नागरिकता बोकेर चाहिँ दलितलाई हुने के हो? यो नागरिकताको आडमा जुन खालको दमन गरियो, अहिले पनि दलितहरूलाई चाहिँ नागरिकता दिउँला भनेरै चाहिँ यो जुन खालको राजनीति गरिएको छ, यो खालको राजनीति चाहिँ अब दलितले मान्ने हुँदैन। पहिला दलितहरू नागरिकता ले ले भने अब त्यो नागरिकता ला ला भन्नेमा छन् दलितहरू।
होइन, तपाईँहरू गैर नागरिक बन्न खोज्नु भएको छ के?
होइन, मैले फेरि पनि भने गैर नागरिक घोषणा गर्छ भने राज्यलाई त्यो दम छ गृह प्रशासनसँग भने, मैले फेरि पनि भने खगेन्द्र सुनार लगायत हजारौँ दलितहरूको नागरिकता यहाँ छ, लाखौँ दलितहरू नागरिकता त्याग गर्न तयार छन् भन्ने कुराको यो एउटा सिम्बोलिक सन्देश हो। मैले फेरि पनि भने दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने, यो देशको नागरिक होइन भनेर घोषणा गर्ने, देश निकाला गर्ने।
तपाईँले बरु बढी नागरिक बनाएर बढी दलितहरूलाई नागरिकता उपलब्ध गराएर आन्दोलनमा होम्याउने कुरा पो बरु वैज्ञानिक हुन्छ।
मैले भने होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो, यो पनि आन्दोलनै हो। फेरि मैले फेरि पनि भने यो नागरिकता, मैले फेरि पनि भने यो अन्य मन्त्रालयसँग हुन्छ, खानेपानी मन्त्रालयसँगको आन्दोलन हुन्थ्यो भने खानेपानीको बिल तिर्ने कि नतिर्ने भन्ने छलफल हुन्थ्यो होला। यो गृह मन्त्रालयको आन्दोलन जति बेला हेरे पनि गृहमन्त्री गृहमन्त्री देखिरहने भए हुनाले यो चाहिँ यो सपना नै बौलाउने गरी, यो चाहिँ मान्छेका निदै हराम गर्ने गरी अपराधमा संलग्न भएका गृह प्रशासनको नेतृत्व गरिरहेका, जसले अपराध गरिरहेका छन्, यस्ता अपराधीले नेतृत्व गरेको प्रशासनको नागरिकता बोक्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। हामीसँग त्यो नैतिकता छ, त्यसैले हामीले यो चाहिँ परित्याग गर्छौँ नागरिक।
अब तपाईँले जसरी यो बोराभरि नागरिकता तपाईँले बोकेर अहिले चाहिँ सिडिओ कार्यालयमा जाँदै हुनुहुन्छ, यसको सन्देश तपाईँले के दिन खोज्नु भएको समाजलाई?
हो हो, होइन, हामीले यसको सन्देश अहिले म तपाईँलाई यहाँ फेरि पनि भने यो हामीसँग एउटा ज्ञापन पत्र पनि छ। हामीले नेपाल सरकारलाई एउटा चेतावनी पत्र हामीले बार बार भनेका छौँ। 12 गते काठमाडौँमा माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामीले व्यापक प्रदर्शनको तयारी पनि गरिरहेका छौँ। देशैभरिबाट दलितहरू काठमाडौँ आउने तयारी पनि गरिरहेका छन्। अहिले हामीले दिन खोजेको सन्देश यति मात्रै हो कि कानुनको कार्यान्वयन गर, गृहमन्त्रीलाई कारवाही गर, अन्यथा यस्तो यो खालको गृह प्रशासनको नागरिकता चाहिँ हामी बोक्दैनौँ भन्ने कुराको सन्देश हो एउटा कुरा। दोस्रो कुरा, अहिलेसम्म नागरिकताको नाममा दलितमाथि जुन खालको राजनीति गरियो, दलित परिस्थितिको निर्माण भयो भने नागरिकता त्याग्न तयार छ, लाल पूर्जा त्यागिदिन तयार छ, तर आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ दलितहरूले कहीँ कतै कम्प्रोमाइज गर्दैनन् भन्ने कुराको सन्देश।
तपाईँहरूले यो बोरामा कति हजार सङ्कलन गर्नुभएको छ नागरिक?
अहिलेसम्म हामीलाई प्राप्त भएको नागरिकता 10,000 प्लस छ। अहिलेसम्म हामीलाई होइन, अहिलेसम्म हामीलाई जति प्राप्त भयो त्यो मध्येका केही प्रतिहरू हामीले यहाँ लिएर आएका छौँ।
यो बोरामा 10,000 छ।
अब सबै निकाल्नलाई, सबै गर्नलाई त्यो खालको अब हामीसँग अब यो गरिब दलितहरूको आन्दोलन पनि भयो। अहिले यो फेरि 2-4 घन्टाको यो एउटा आह्वान मात्रै हो। देशैभरिबाट यो कुराबाट के कुरा बुझ्नु पर्यो भने दलितहरू दिन तयार छन् भन्ने कुरा बुझ्नु पर्यो के, दलितहरू त्याग्न तयार छन् भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो
दलितहरू यो आन्दोलनमा होमिन तयार छन्।
अब नागरिकता त्यागेर तपाईँहरूको यो जुन समस्या छ, यो समस्याको समाधान हुन्छ त?
होइन, मैले भने यो पनि आन्दोलन हो। मैले फेरि पनि भनेको यो के हो भने यो पनि आन्दोलन हो, यो प्रतिलिपि हो। मैले दैलेख पुगेर दुईचोटि लगाएर बनाएको नागरिकतामा यहाँ मेरो हजारौँ रुपियाँ खर्च भएको छ, हजारौँ रुपियाँ क्षति भएको छ। तर गृहमन्त्रीले गरेको अपराध यो मेरो हजारौँ रुपियाँभन्दा त्यो धेरै माथिको अपराध छ। हामीलाई त्यो कुराको सह्य भएन। अपराधीले नेतृत्व गरेको प्रशासनको नागरिकता भएर म नागरिक हुँ भनेर भनिरहन चाहिँ मेरो नैतिकताले दिएन। म नागरिकता अहिले पनि नेपालमा कति छन् दलितहरू नागरिकता नभएका? जुमचमार मुसरहरूका दलित बस्तीहरूमा कति दलितहरूसँग नागरिकता छैन?
धेरै।
हाम्रा बाबुबाजेहरूसँग कसैसँग त्यो नागरिकता भयो? मर्दाखेरि चाहिँ जन्म मृत्यु दर्ता बनाउनलाई मात्रै नागरिकता दिने हो भने यो मरिसकेपछि दर्ता गर्ने मृत्यु दर्तालाई नागरिकता किन बोक्ने भन्ने हुन्छ? अहिले दलितहरूलाई नागरिकता दिउँला भनेर भोट हाल्ने, अब हामी मतदान परिचय पत्र फिर्ता गर्दैछौँ। मतदाता परिचय पत्र दलितहरूले नो भोट भन्न सक्छ, मतदाता परिचय पत्र फिर्ता हुन्छ, पासपोर्ट फिर्ता हुन्छ। यहाँका कुनै पनि सरकारी कार्यालयलाई बिजुलीदेखि खानेपानीदेखि कुनैका पनि बिलहरू तिर्दैन, कुनै पनि ट्याक्स तिर्दैन दलितले। मैले भने नि यो एउटा सामाजिक बहिष्कार।
तपाईँले
हेर्नुहोस्, अब यसलाई मानिसहरूले के बुझेका छन् भने यो सामान्य आजको भोलि सकिने आन्दोलन भनेका छन्। अहिले त हामीले यो सामाजिक सञ्जालबाट आह्वान गरेको, हामी देशैभरि ट्रक लगेर एलपी ट्रकमा लोड गरेर ल्याएर अस्ति बालेन शाहले जसरी धुलो भइरहेको थियो नि, त्यसै गरी हामीले लगेर यो गृह प्रशासनको अगाडि नागरिकता देशैभरका दलितको नागरिकता दिने हो। यो एउटा सामाजिक आन्दोलन हो। यो आन्दोलन संसारभरि हुन्छ। यो चाहिँ रिजेक्ट गर्ने आन्दोलन हुन्छ। तिमीले मान्दैनौ भने हामी पनि मान्दैनौँ भन्ने आन्दोलन हुन्छ।
यो आन्दोलन हामीले फेरि पनि भन्यौँ, हामीले इमान्दारितापूर्वक गृहमन्त्रीले जस्तो सामाजिक सद्भाव भड्काउनुहुन्थेन, म यो नागरिकता च्यात्थेँ, यो नागरिकता आगो लाउँथेँ, दलितहरूको नागरिकता ल्याएर आगो लाउँथेँ। तर हामीले इमान्दारितापूर्वक तिमीले दिएको नागरिकता तिमीले लैजाऊ, हामी तिम्रो नागरिकता बोक्दैन भन्न त पाइयो त के अरे। अब जबरजस्ती बोक कि बोक भनेर टेप लगाएर टाँसेर राखिदिने भन्ने हुन्छ र दलितलाई बोक्दैन भन्न त पाइयो त नागरिकता।
जस्तो यहाँलाई एउटा अन्तिम।